खाना नखाएर त अब बस्नु त अब त्यस्तै हो, हेर्नु।
हिजोबाट हो, पहिला त खाइरहेको थियौँ हामीले तल खुलै जग्गामा।
हिजोबाट खाए अब हेर्नु बाँडे बेला हामी आएर हत्तपत्त गएर कोही बाँड्न लागे बेला गएर पनि हात डाँसेर पनि खायो।
बाँच्छु भने पनि औषधि खाने पनि छैन।
तपाईँहरू उताबाट आउँदाखेरि त केही पैसा त लिएर आउनु भएको थियो होला नि त।
अब घरबाट ल्याएर घरबाट आउने कमाउला भनेर यहाँ आएका छौँ, घरबाट कहाँ ल्याउँछौँ र?
घरबाट आउने मान्छे भाडा लिएर आउँछ, यहाँ काम गरेपछि भटाभट यस्तो होला भने त सर तपाईँ
दिने उल्टो यहाँबाट काम गरेपछि पठाउँला भनेर आएका।
सर अलिकति तपाईँ
हाम्रो भगवान खोज्दाखेरि भगवान खोज्न कहीँ जानु पर्दैन, भगवान चाहिँ मिले भगवान भेटिए भनेर खोज्छौँ हामी, सोध्छौँ, अरू के सोध्ने हो सर? हाम्रो भगवान खोज्नलाई कहाँ जानुपर्छ कहाँ जानुपर्छ भन्ने, भगवान भनेको मर्ने बेला जसले चाहिँ उठाउँछ, जसले चाहिँ पानी हाल्छ उही नै भगवान हो, त्यही सोध्छौँ सर, अरू के भन्नु छ? अब मर्ने त हो, यस्तो सङ्कटकाल त माओवादीको युद्धमा पनि भएन, यस्तो भोकमरी त यो उति बेलाको भिडेन्तमा पनि भएन। अब जहाँ काम गरौँला भने उहाँ सरसँग एक दिन दुई दिन काम गर्दाखेरि उनले एक दुई कट्टा चामल हालिदिनु भयो, उहाँ खायौँ, खाइसकेपछि हामीहरू अलपत्र पर्ने जस्तो भयौँ। अब कहाँ कसैलाई बुझेको छैन, चिनेको छैन। यसो न गएपछि म यसो घुम्दै गएको थिएँ एक ठाउँ, त्यो साझेदारी पुलिस बल्खुमा मेसमा खान लागेको देख्यो। गएर एउटा पश्चिमकै पुलिस हुनुहुन्थ्यो, सर हे हाम्रो मान्छे पनि अलपत्र पऱ्यो, 5-6 जना छौँ हामी, के गर्ने 6-7 जनालाई भनिसकेपछि ल्याउनुहोस् न यो मेसमा खाएपछि केही दिनसम्म त हुन्छ नि, हे ल्याउनुहोस् भनिसकेपछि मैले लिएर यिनीहरू सबैलाई, अब केटाकेटी छन् यिनीहरूलाई मैले लिएर उहाँ खुवाउने काम भयो। खुवाउने काम भइसकेपछि काठमाडौँमा कोरोना भन्ने हिजो अस्ति 2-3 दिनमा पुष्टि भइसक्यो, उनीहरू पनि डराए धेरै मान्छेलाई खाना खुवाउन भइसकेपछि भोलिबाट बन्द भन्ने कुरो भइसक्यो हिजोबाट। अब हामी हैरान भयौँ। ओडाले त अब राहत दिने हो नदिने होइन, हजुरको लागि आएको राहत हो, तर अहिले छैन, पहिलाको बाँडिसक्यो, अब कहिले आउँछ आएपछि हुन्छ भनेपछि अब कहिले आउने हो र कहिले दिने हो, अब त्यो भर परेर त हामी दिनभरि काम गरेर बेलुका खाने मान्छे, अब केही छैन त हामी के खाने?
आफू रहे सहयोग गर्न सकिन्छ, यो बेला भने घरमा बस्ने बेला हो, आफू सेफ रह भनेर धेरैभन्दा धेरैले मेरो घर परिवारदेखि मेरो सबैजनाले चाहिँ यही कुराहरू भनेको कारणले गर्दाखेरि म घरभित्र एक्लो बसेर यस्ता धेरैभन्दा धेरै दुखी पीडितहरू, जनावरदेखि जीवजन्तुदेखि मान्छेहरू, यस्ता भएका मान्छेहरूलाई म सेवा नपुऱ्याइ बस्नु नसक्ने मेरो आत्मा भएको कारणले गर्दाखेरि म सकेको सेफ आफू भएर चाहिँ म गर्छु, म हिँड्छु भनेर नै मैले यो लुगा चाहिँ हिजो मैले हाम्रो विनोद नेपाली भाइलाई भनेको थिएँ, बाबु मलाई एकजोर यस्तो पिपी लुगा चाहिँ ल्याइदेऊ है एक सेट भनेर भनेको थिएँ र भाइले आज मलाई ल्याएर दियो र म यो लाएर सबै कुराहरू म सेफ अपनाएर मैले सकेको दिन दुखीहरूको आँसु पुस्छु भनेर चाहिँ म अघि बढेको छु। र
यो हनुमान ढोका परिसरमा पनि केही व्यक्तिहरू चाहिँ खाद्यान्नको अभाव छ भनिसकेपछि हामीले हाम्रो टिम र समाजसेवी दिदीहरू सँग चाहिँ हामी आएका छौँ। के छ अवस्था हामी बुझ्ने नै छौँ। ए टन्नैजना हुनुहुँदो रहेछ।
ओहो, यहाँको अवस्था त हेर्नु त। नमस्ते है।
नमस्ते नमस्ते,
नमस्ते। कहाँ हो तपाईँहरू, कहाँबाट आउनुभएको?
हामी सुर्खेतबाट आएको हो, यहाँ काम गर्ने भनेर आयो, अब काम हाम भएन, काम नभएपछि अब यो अलिकता टिना छाना जस्तो कम्पनीले बस्नुहोस् भनेर बसाल्यो, खाने दिने मान्छे कोही छैन, भोक भोकै छ।
हजुर। कुन कुन कम्पनीले बोलाएको यो तपाईँहरूलाई?
बोलाएको होइन, आफै खोज्दै खोज्दै आएको हामीहरू काम बोलाएको कसैले होइन, आफै काम खोज्दै खोज्दै आयो।
काम खोज्दै आएको? कहिले आउनुभएको थियो नि?
आएको हामी कति गते हो, चैतको 4 गते आएको हो।
चैत्र 4 गते।
लकडाउनमा आएको, 1-2 दिन काम नहुँदै झ्याम्मै लकडाउन भयो।
हजुर।
लकडाउन भएर घर जाने हामीले बाटै छैन, घाटै छैन, न पैसो छ न केही छ। अब यत्तिकै गरेर बसेका थियौँ अहिलेसम्म।
कतिजना बस्नुहुन्छ यहाँ?
यहाँ 7 जना छौँ।
7जना बस्नुहुन्छ?
हजुर।
लेडिज पनि यहीँ?
लेडी त्यो उता बस्छन्, अरू हामी यहाँ सुत्छौँ।
लेडिज कतिजना? दुईजना?
दुईजना।
यहाँ दुईजना लेडिज यहीँ सुत्ने, तपाईँहरू अरू 5जना यहाँ सुत्ने?
हामी सब यता। हजुर।
खाने पनि यहीँ?
खाने यहीँ, अब खाने यहीँ थिएन। यो साझेदारी पुलिस चौकीले तल यो बल्खुमा दिइरहेको थियो, यसो गयो भोक भोकै थियो। ए यहाँ मेसमा खाना खाने थियो भने उताका पुलिसहरू, पश्चिमकै पुलिसहरू भेटाएँ, आउनुहोस् न त भोकलो त्यस्तो चलिनुभन्दा आउनुहोस् यहाँ खानुहोस् भन्यो। हामी लगभग खायौँ 10-12 दिन जति त त्यहीँ खायौँ, 6-7 दिन जति यहीँ लाग्यो। कम्पनीले पनि एक डेढ कट्टा चामल दियो र यहीँ खायौँ। पछि कोही छैन नि यहाँ, नभएपछि त्यहाँ गयौँ र अहिलेसम्म खायौँ। हिजोबाट यो काठमाडौँमा कोरोना के चहल पहल बढी हुने जस्तो भएर उहाँ पनि अलिक खाना हुन्न भन्ने कुरो भयो। त्यो भइसकेपछि अब हिजोबाट बन्द भइसकेपछि हामी ओडामा गएँ म बिहान। ओडामा के गर्ने सर, हाम्रो त बिहे त हो, हामी टाढाको मान्छे, हिँडेर जान नसकिने। अब 1-2 किलो चामल छ भनेपछि कसो हुन्छ के हुन्छ भने रात पहिलाको सिद्धियो, तपाईँहरू आउनु भएन, अबको रात कति बेला आउँछ थाहा छैन, अब के गर्ने भने कति वडा हो, 12 वडा। अरू वडा कहाँ छन्? यहाँ नजिकै छन्। हामी नजिकको यहाँको मान्छे त होइन, वडा त जहाँको वडालाई पनि मर्ने बेला त सहयोग दिने हो भनेर म अर्को वडामा पनि पुगेँ। यहीँ पनि छैन चामल, अब के गर्ने के हो तिमीहरू, यहाँ पनि छैन, अब आएपछि दिने हो भनिसकेपछि आएपछि कहिले आउने हो कहिले दिने हो, हामी त रोडमा पर्न लाग्यौँ। एउटा पश्चिमकै सर थियो, उनसँग मागेँ मैले नम्बर, मिडियाको नम्बर दिनुहोस् त, मैले त कोही चिनेको छैन भनेर उनले कता कताबाट हजुरको नम्बर दिए रहेछन्। आज मैले 12 बजेबाट हजुरलाई फोन गरिरहेको थिएँ, तपाईँ आउनुभयो, यो अवस्था देख्नुभयो, 7जना छौँ। अब के के हजुरबाट पाउने के हो, सहयोग सुरु हुन्छ कि ज्यान बचाउने कसरी हो भन्ने त्यति हो। सरहरूलाई बोलाएर मैले दुःख दिएर फोन गरेँ।
ओडाले चाहिँ के भन्नुभयो दाइ तपाईँहरूलाई?
ओडाले त अब राहत दिने हो नदिने होइन, हजुरको लागि आएको राहत हो, तर अहिले छैन, पहिलाको बाँडिसक्यो, अब कहिले आउँछ आएपछि हुन्छ भनेपछि अब कहिले आउने हो र कहिले दिने हो, अब त्यो भर परेर त हामी दिनभरि काम गरेर बेलुका खाने मान्छे, अब केही छैन त हामी के खाने, अब त्यो उपाय भएन।
खाना
हजुरको नम्बर खोजेको
खाना चाहिँ कहिलेदेखि खानु पाउनु भएन तपाईँहरूले?
हामीले त अब हिजोबाट हामीको तलबाट
14-15 दिन भयो हिजोबाट।
हिजो बिहे मात्रै खाना पायो हो।
बन्द भयो हिजोबाट। अब अहिले एकजना
खानै नखाइ बस्नुभयो कति दिन?
खाना नखाएर त अब बस्न त अब त्यस्तै हो। हेर्नु हिजोबाट बिहे खाए, अब हेर्नु बाँडे बेला हामी आएर हत्तपत्त गएर कोही बाँड्न लागे बेला गएर पनि हात डाँसेर पनि खायो।
हिजोबाट हो, पहिला त खाइरहेको थियौँ हामीले तल पुलिस चौकीमा।
तपाईँ पनि उहाँहरूसँगै आउनुभयो?
हजुर, हामी एकै ठाउँका हौँ, एकै गाउँका हौँ।
हजुर हामी एकै ठाउँका हौँ, सँगै आयौँ।
काम चाहिँ के गर्नुहुन्थ्यो अरे यहाँ?
काम यो मन्दिरको काम गरौँला भनेर आयौँ, कामै भएन।
कति दिन चाहिँ गर्नुभयो यहाँ?
एक दिन मात्रै गरेका छौँ, एक दिन दुई दिन मात्रै गरेका छौँ, त्यहाँभन्दा पछाडि कामै
एक दिन मात्रै गर्नु।
उसले त्यो दिए अन्य गरिसक्यो काम त हामीले पो
गरेका। भन्दा पछाडि बन्द भएको, घर जान पनि पाएनौँ।
तपाईँहरू चाहिँ कतिजना बस्ने यहाँ दिदी?
हामी 7जना।
7जना बस्नुहुन्छ होइन?
हजुर,
7जना यहाँ अटाउनुहुन्छ सबैजना?
तिनीहरू त्यता सुत्छन्, मेरो दुई माछरी यता सुत्छन्।
तपाईँले चाहिँ उहाँहरूलाई कसरी चिन्नुभयो त 7जना
हो, हाम्रो एकै गाउँको एकै ठाउँको, त्यही भएर चिन्यौँ।
सँगै हिँड्नु?
हजुर, पहिला पनि हामीले यो खोलामा काम गरे हो, यस्तो भएन, अहिले साल यस्तो भयो।
पहिला पहिला पनि आउँथ्यो सर।
अनि तपाईँको चाहिँ छोरी पनि हुनुहुन्छ भन्नुभएको छ होइन?
मेरो छोरी पनि छ, अहिले आउनु लाग्यो उसले।
अनि तपाईँको श्रीमान
मेरो श्रीमान मरेको अहिले 11 वर्ष भयो, छोराछोरी घरमै छोडेर आएका छन्।
ए ए त्यसपछि चाहिँ यसरी काममा हिँडिरहनु भएको छ।
बितिसक्नु भएपछि चाहिँ तपाईँ यता आएर काम गर्न लाग्नुभयो।
हजुर, हामी काम गर्न लाग्यो।
अब ओडाले पनि अहिले तत्काल गर्न सकिँदैन भन्नुभएछ होइन?
हजुर,
खाना चाहिँ कहाँ पकायो? यहीँ पकाएर खानुहुन्छ
खाना हामी यहीँ पकाएर बाहिर यो यहाँनिर पकाएर
यहाँ बाहिर बाहिर आएको।
बाहिर?
खान्छौँ।
ए
तपाईँहरूलाई चामलहरू ल्याएर दियो भने पकाएर खानुहुन्छ?
सोध्छु मजाले, चामल भए भइहाल्छ।
हामी पकाएर खान्छौँ म्याडम।
चामल र दाल अनि अलिकति चिउरा, दालमोटहरू, नुन, तेल ल्याइदिउँ।
नुन
हामी
यो हामीलाई दाल र चामल नुन तेल भएपछि मजाले दाउरा त यताउता काटोकुटो गरेर दाउरामा त हामी समस्यै मान्दैनौँ।
खाने गाँस भए त जसरी पनि पाक्छ हजुर।
तपाईँहरूसँग चाहिँ के पैसै नभएको कारणले हो यस्तो अवस्थामा बस्नुभयो?
एउटा तपाईँको कसैको सुर्ती खान्छु भने पनि छैन, बाँच्छु भने पनि औषधि खाने पनि छैन।
हजुर, हामीसँग अब काम गर्न आएको मान्छे पैसै नभएर
तपाईँहरू उताबाट आउँदाखेरि त केही पैसा त लिएर आउनु भएको थियो होला नि त।
अब घरबाट ल्याएर घरबाट आउने कमाउला भनेर यहाँ आएका छौँ, घरबाट कहाँ ल्याउँछौँ र?
घरबाट आउने मान्छे भाडा लिएर आउँछ, यहाँ काम गरेपछि भटाभट यस्तो होला भन्ने सर तपाईँको कस्तो छ भने यस्तो होला भन्ने सम्भवै थिएन।
जिने उल्टो यहाँबाट काम गरेपछि पठाउँला भनेर आएका।
ल एकछिन यसो गरौँ।
यसो भइसकेपछि त अब कहाँबाट के पाउने? तपाईँ काम गरेपछि त पैसा दिइहाल्थ्यो, ठेकेदारले दिन्थ्यो, कम्पनीले दिन्थ्यो, खर्च भइहाल्थ्यो।
ल अब हामीले तपाईँहरूलाई चामल र केही अब हामीले सक्ने केही सहयोग गर्छौँ।
भनेपछि तत्काल हिजोदेखि चाहिँ तपाईँहरूले जुन खाना चाहिँ खान पाइरहनु भएको छैन?
पाएको छैन। अहिले कसले दिउँला भने कहीँ खोइ ल्याउँछ कि एउटा बच्चालाई पठाएर अलिकति भात खाउँला भनेर
ए
गयो नानी गयो।
अब गयो।
त्यहाँ
नानी गएछ,
यता छिमेकीहरूले चाहिँ केही भन्नुहुन्न यस विषयमा? तपाईँहरू यसरी समस्यामा पर्नु भएपछि?
केही के कसले कसले चिन्छ र सर, कसैले चिन्दैन।
आफ्ना छिमेकी छैन, अर्का गाउँमा के भन्ने, अर्का जिल्ला
अब यस्ता त मान्छे परेको होलान्।
यो जग्गा चाहिँ कसको नाममा छ वा के हो यो टहरा?
यो टहरा सर यसको बारेमा हामीलाई केही थाहा छैन।
उहाँहरूलाई राखिदिएको हो कि यो?
यो ल्याएर हामी बस्या मात्रै हो।
यो बस्छ भनिकन यस्तै गरेको हो।
यो कम्पनीले लिया होला, यो बनाएर आफ्नो सामान राख्या होला।
अब त्यसैमा
अब कोही कामदार आयो भने राख्छ होला। अब हामीलाई पनि काम गर्ला भने राख्यो, एक दिन काम गरेर बन्द भयो, कम्पनीका स्टाफहरू बाहिर निक्लिने कुरै भएन। अब काम गर्ने मान्छे त हामीले त अब कहाँ गएर खाने, कोही मर्ने ठाउँमा गएर पनि खानुपर्ने हुन्छ, बाध्यता पर्छ। अब ज्यान त पाल्नुबाट उसो मर्नु, तडपेर मर्नुभन्दा खाएर मरौँ भनेर पनि हुन्छ मान्छे।
त्यही भएर चाहिँ तपाईँहरू बाहिर जहाँ जहाँ खाना पाइन्छ त्यहाँ चाहिँ गएर चाहिँ लिएर आउनु।
अहिले सर तपाईँहरू नआएपछि हामीहरूलाई कलङ्की खाना बोलायो भने उहाँ जानुपर्ने हुन्छ। अब खाना नखाएसम्म निन्द्रा आउँदैन।
यहाँ चाहिँ हाम्रो अर्को बहिनी पनि आउनु भएको छ, उहाँ चाहिँ कहाँ गएर आउनुभयो तपाईँ?
अब त्यो
भन
के भन्नु
खाना
भात ल्याउनु गएको थिएँ, लैजानु भनेको थिएँ भन्नु अरू के।
एउटा तल
कता गएर आउनुभयो तपाईँ अहिले?
लिएर आउनु भयो?
पुलिसहरूमा?
ए यता बस्दैन न तपाईँ।
के भन्नु मलाई के भन्नु आएन।
खाना पाउनुभयो कि पाउनु भएन पनि?
हजुर
खाना पाउनुभयो तपाईँले?
हिजोबाट बन्द भएको छ आज।
पाएको छैन।
अहिले चाहिँ कसले चाहिँ बाँड्नुहुन्छ भन्नुभएको थियो नि,
एउटा दाइले दिनुभएको छ अघि
अहिले चाहिँ के को लागि निस्किनु भएको थियो तपाईँ बाहिर?
ल्याउनु भयो अलिकता?
यो भात ल्याएर
खानाको लागि।
खाना
लैजाऊ भनेर चामल पनि हेर्नु
ए
अङ्कलले फोन गर्नुभएको
यसरी
यही हो,
थियो, अनि
दिएछ,
खै देखाउनु त थोरै।
फोन गरेर लैजाऊ भन्नुभयो, अनि तरकारी
यसरी पानी पनि यसरी दिएर पठाएको छन् सर।
ए
हेर्नु
अनि लिएर
खाना पनि ऊ रहेछ क्या?
कसले दिनुभयो यो खाना चाहिँ तपाईँलाई?
अङ्कल।
एकजना यस्तै यहीँकै यस्तै हजुर जस्तै मान्छे कम्पनीमा काम गर्ने मान्छे हुन्छ।
यस्तै यस्तै तपाईँ जस्तै हेर्नु यसरी दिएर पठाए,
ए समोसाहरू चाहिँ दिनुभएको रहेछ, तरकारी हो?
समोसा होइन, तरकारी हो, चामल हो।
यस्तै चामल दिएर पठाए।
ए चामल।
अहिले
अनि यो तरकारी चाहिँ कहाँ बनाउनु भएको रहेछ खासमा? यो
त्यहाँ उता दिदीले बनाउनु भएको थियो, दिदीले दिनुभएको।
ए
उता घरबाट
तपाईँलाई चाहिँ खाना पाउनु भएको छैन भनिसकेपछि चाहिँ तपाईँलाई खाना बोलाएर ल्याउनु भयो।
हजुर यहीँ आएर बुझेर जानुभयो, आऊ त नानी लैआऊ अलिअलि त खाउला भनेर।
त्यसो भने आऊ त नानी भोक भोक भन्नुभन्दा त भनेर त्यही भएर ल्याउन गया हो।
यस्तो अवस्था हुँदा पनि वडाले चाहिँ केही चाहिँ खानाको व्यवस्था गर्नु भएन?
नै ओडाको त ओडासँग त हामी त सम्भवै छैन, ओडासँग त कामै छैन।
अब ओडासँग त अब के भन्ने त सर,
हजुर
ओडाले त तपाईँको कामै छैन ओडाको।
बाहिरका मान्छे आउनु
होइन, जे भयो भने त उहाँको वडामा चाहिँ त्यस्तो समस्या परिसक्यो त केही धेरै नसके पनि।
हामी जस्तो काम गर्ने गरिब गुर्दालाई कोही हेर्छ र सर?
नै यहीँको मान्छेलाई नदिए भने यस्तरी बिचटमा पडेका 18-20 घन्टा गाडीमा लाग्ने मान्छेहरूलाई त केही समस्याहरू हल गरेर 1-2 किलो खाऊ भन्ने
कोही पनि हेर्दैन।
अनि नानी चाहिँ पढ्नुहुन्न तपाईँ? कति पढेर छोड्नुभयो तपाईँ?
7 पास गरेर 8मा गयो, अनि 6-7 दिन गयो अनि
उता सुर्खेतमै पढ्नुभयो होइन?
मेरै नानी हो, पढाउने
अनि के कारणले छोड्नुभयो तपाईँ?
अब त्यस्तै भयो। अनि
कस्तो त्यस्तै भन्नाले?
लेखाउने कोही छैन सर। अनि
ए
अनि पढाउने कोही छैन, बुवा बित्नुभयो, अनि त्यही छोडिदिएको।
बुवा
बुवा चाहिँ कति वर्षको उमेरमा बित्नुभयो?
अहिले बुवा बितेको त अहिले 11 वर्ष भइसक्यो।
11 वर्ष भइसकेपछि तपाईँहरूलाई खाना बस्न ओर्न सबै दुःख भयो, त्यसपछि काठमाडौँ आउनुभयो होइन?
अनि तबै आउनु आयो।
अनि के काम गर्नुहुन्थ्यो यहाँ आएर चाहिँ? मम्मीसँगै सघाउनुहुन्थ्यो?
मम्मीसँगै सहयोग गर्थ्यो।
तपाईँहरू गाउँ जानु चाहिँ प्रयास गर्नुभएको थियो? गाउँ जाने प्रयास चाहिँ गर्नुभएको थियो?
प्रयास गरेको थियो तर भएन।
अब एक दिन आएको एक दिन भए सर, अब गाउँ जान अब झ्याप्पै भइदियो। अब झ्याप्पै भइसकेपछि अब कसरी जाने, न हातमा पैसा छ न हाम्रो केही छ, न खानै गाँस पाएको छैन भनेपछि
हजुर। ठेकदारहरूले चाहिँ पैसाहरू चाहिँ दिनुभएको छ कि दिनुभएको छैन?
त एक दिन काम गरे कहाँ पैसा
अब कामै गरेको छैन, अनि कहाँ दिन्छ पैसा।
ए एकै दिन मात्रै गर्नु?
दिनेहरू सर? ऊ अब झ्याप्पै बन्द भइसक्यो, उनीहरू आफ्ना कोठा गइसक्यो।
तपाईँहरू आमा छोरीले चाहिँ एक दिन मात्रै गर्नुभयो?
तपाईँहरूलाई नि यहाँ बस्न नि समस्या होला नि होइन? यहाँ त 5जना केटा मान्छेहरू हुनुहुन्छ, तपाईँहरू महिला 2जना मात्र हुनुहुन्छ।
ए आफ्नै दाइ भाइ हुन्, आफ्नै गाउँका हुन्, आफ्नै गाउँको दाजुभाइ
आफ्नै गाउँको दाजुभाइ घरका हुन्।
त्यस्तो समस्या होइन।
विश्वाससँगै आएको।
2-3 वर्ष काम गरेर आओ जाओ त हुन हामीसँग।
ए यहाँ मध्येमा चाहिँ
ए तर भए पनि एउटै कोठामा बसिसकेपछि त अलिकति महिला बसिसकेपछि त अलिकति छिमेकी कसैले हेर्ने दृष्टिकोण तपाईँहरूको त्यो सम्बन्ध त नहुन सक्छ, तर
नै त्यस्तो त्यस्तो चाहिँ हुँदैन।
नै त्यस्तो त स्वभाव त्यस्तो त उही नगर त्यस्तो
हाम्रो नराम्रो दारू खाने उल्टा सुल्टा बोल्ने यस्तो कुराहरू केही हुँदैन। आफ्नो घरका बहिनी बराबर सबै।
ए त्यस कारणले चाहिँ तपाईँहरू सँगै बस्नुभयो।
यहाँ चाहिँ यहाँ जुन काठमाडौँमा चाहिँ कसले चाहिँ लिएर आउनुभयो?
दाइहरू
खास गरी यहाँ काममा चाहिँ मिलाउनलाई हजुरले ल्याउनु भयो?
म लगायत उनका भाइ भदै पनि यहीँ थिए, हामीहरू पनि अगाडि आयौँ, उनीहरू पनि हामीहरू साथसाथै हामीहरू जान्छौँ भन्ने कुरोमा
हो।
अनि यस्तो यस्तो काम छ आउनु फुपू, यहाँ त काम चलिआछ भनेर भने मेरो भतिजाले।
आयो। उनका आफ्नै आफन्त मान्छेहरू पनि यहीँ पढ्थे लेख्थे पहिला केटाकेटी।
अहिले त अब
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ? अब सधैँ यसरी खाना अब कता पाइन्छ भनेर खोज्दै हिँडेर पनि अब साध्य नहोला, अब लकडाउन पनि अलि लम्बिने सम्भावना धेरै छ।
अब गर्ने के सर, हजुरसँगै उपाय माग्ने हो, हामीले अरू विकल्पै छैन।
अब चाहिँ
अब के गर्ने, कि तपाईँहरू जस्तै मिडियामा हालेर गाडी बनाएर ठाउँमा घरमा मरे मर्छन्, बाँचे बाँच्छन्, जे गर्छन् आफ्नै घरमा गर्छन् भन्ने हिसाबमा
तपाईँहरू यति गाउँ जान दिनुभयो भने जानुहुन्छ होइन सबैजना?
मजाले मजाले।
सर अलिक तपाईँ हुन्छ
ल्याउनु भयो सर?
ल्यायो बाबु, मेरो भाइ बिचरा।
राखु राखु दिशा।
ल
आउनु आउनु।
हो, यति भएपछि एक हप्तालाई चलाउनु भयो।
ल, तपाईँहरूलाई एक हप्तालाई पुगोस् भनेर नै
एक हप्ता हजुरसँग फोन गर्दैनौँ हामी। हो,
त्यो निकाल बाबु,
लकडाउनभरि पुग्ने भयो नि त तपाईँको
ल एक हप्ता होइन, यो नसकिकन फोन गर्न
लकडाउन
लगभग।
नपाइने है तपाईँहरूले। अब त्यो कुरा चाहिँ त्यहाँ हो, फेरि
ल ल ल ल।
के सबै छ चाहिने जति होइन?
जतन गरेर चलाउनु।
पुर्याइ पुर्याइ खान्छौँ हामी त, अब पुर्याइ
निकाल न
यति पाएपछि सर हामी त पुरा पुरा
पुर्याएर खान्छौँ।
तेल दालहरू
यति भएपछि भइगयो हाम्रो, अब खुसी भयौँ। अहिले 1 किलो चामल नपाए मान्छे हामी यति पाएपछि खुसी भयौँ।
अहिले शब्दहरू लाइनमा भन्ने।
दाल नुन रहेछ,
दाल नुन तेल
तेल त झन् ठिकै हो, तेल धेरै पनि चाहिन्छ होइन।
त्यो सबै आएको छ, जतन गरेर
त्यहीँ राख, त्यहीँ माथि।
हजुर हजुर, सर आयो, सर आयो।
चलाउनु।
तपाईँले यति गर्नु हाम्रो लागि धेरै गर्नुभयो सर। हिँडेर जान हामीलाई 22-24 घन्टा लाग्ने गाडीको बाटोमा हामी हिँड्नै नसक्ने भयौँ। यति गर्नुभएकोमा सर एकदम धन्यवाद छ।
यति हिँडेर गयो भने चाहिँ कति दिन लाग्छ होला सुर्खेत अब तपाईँको गाउँसम्म पुग्न?
हाम्रो गाउँ जानलाई हामीलाई लगभग 22 दिनभन्दा तल लाग्दैन होला सर, पैदल गएपछि 22 घन्टा गाडीको लाग्ने ठाउँमा त्यति लाग्छ हामीलाई हिँडेर जाँदा।
दर्शकबिच, जुन यो 7 जनाको सङ्ख्यामा रहेको एउटा टहरामा चाहिँ उहाँहरू हिजोदेखि नै खाना खानु नपाइसकेपछि चाहिँ हामीलाई फोन गर्नुभयो। यससँगै हामीले रिमा सापकोटा दिदीलाई चाहिँ हामीले जानकारी गराएर के गर्न सकिन्छ भनिसकेपछि उहाँले तत्काल चाहिँ राहतका केही सामग्रीहरू, चामल, दाल, नुनका तेलका सामग्री तत्काल उहाँले चाहिँ सहयोग गर्नुभएको छ। तत्काल उहाँलाई चाहिँ राहत वितरण गर्नुभएको छ, ताकि ओडाले चाहिँ जुन 10 किलो चामल माग्दा पनि उहाँले चाहिँ एक हप्तापछि चाहिँ पाइन्छ तिमीहरूले भनेर चाहिँ भनिसकेपछि उहाँहरू चाहिँ हामीलाई फोन गर्नुभयो। यसपछि चाहिँ हामीले यो सामग्री चाहिँ हाम्रो रिमा सापकोटा दिदीको सहायताबाट चाहिँ हामीले उहाँलाई प्रदान गरेका छौँ आज। र यसै विषयमा रहेर हामी अन्त्यमा पनि छौँ र अघि धेरै कुराकानी गरेका छौँ र अन्त्यमा अब यो के के सहयोग भएको छ दिदी आज चाहिँ यो सामग्रीहरू चाहिँ उहाँहरूको लागि?
अब यो अवस्था देख्दाखेरि साह्रै गाह्रो भएर चाहिँ अब हामीले तत्कालै यो भनेको उहाँलाई एकदम निड्स एकदम चाहिने भनेको अहिले चामल, तेल, दाल, नुन अनि खाजाको लागि अब यत्रो 7-7 जना हुनुहुन्छ, खानेकुरा बाहिर केही छैन, अब यहाँ आफूसँग केही छैन भनिसकेपछि चिउरा 3 केजी ल्याइदिएको हो, 3 केजी चिउरा गरेर चिउरा, दाल, चामल, तेल, नुनको चाहिँ व्यवस्था गर्ने, दालमोट सहित चाहिँ यति सामान भएपछि उहाँहरूलाई जे होस् हप्ता दिन 10 दिनलाई चाहिँ मजासँग पुग्छ होला होइन।
हजुर
त्यसरी चाहिँ हामीले ल्याइदिएको छु मैले।
हजुर, भनेपछि उहाँहरूका लागि लगभग एक हप्ताको लागि चाहिँ केही कसैलाई गएर चाहिँ माग्नु पर्दैन, अब बाटोमा गएर पनि कसैलाई माग्नु पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
उहाँहरूले लगभग 10-11 दिन चाहिँ बाटोमै चाहिँ मागेर खानुभयो भन्नुभयो होइन?
हजुर
कहाँ कसले दिनुभएको थियो त्यहाँ बाटोमा?
सर हामीहरूले पहिला त अब जहाँ काम गरौँला भने उहाँ सरसँग एक दिन दुई दिन काम गर्दाखेरि उनले 1-2 कट्टा चामल फालिदिनु भयो। उहाँ खायो, खाइसकेपछि हामीहरू अलपत्र पर्ने जस्तो भयौँ। अब कहाँ कसैलाई बुझेको छैन, चिनेको छैन। यसो न गएपछि म यसो घुम्दै गएको थिएँ एक ठाउँ, त्यो साझेदारी पुलिस बल्खुमा मेसमा खान लागेको देख्यो। गएर एउटा पश्चिमकै पुलिस हुनुहुन्थ्यो, सर हे हाम्रो मान्छे पनि अलपत्र पऱ्यो, 5-6 जना छौँ हामी, के गर्ने 6-7 जनालाई भनिसकेपछि ल्याउनुहोस् न यो मेसमा खाएपछि केही दिनसम्म त हुन्छ नि, यहाँ ल्याउनुहोस् भनिसकेपछि मैले लिएर यिनीहरू सबैलाई, अब केटाकेटी छन् यिनीहरूलाई मैले लिएर उहाँ खुवाउने काम भयो। खुवाउने काम भइसकेपछि काठमाडौँमा कोरोना भन्ने हिजो अस्ति 2-3 दिनमा पुष्टि भइसक्यो, उनीहरू पनि डराए धेरै मान्छेलाई खाना खुवाउन भइसकेपछि भोलिबाट बन्द भन्ने कुरो भइसक्यो हिजोबाट। अब हामी हैरान भयौँ। हैरान भइसकेपछि कहाँ खाने के गर्ने, ओडामा जानुपर्छ भनेर म यो ओडामा गएँ दौडेर। ओडामा गएपछि ओडामा ओडा अध्यक्षज्यूलाई भेटाएँ। 12 वडा अरे सर नमस्कार, म यहाँ आएँ रातको लागि, हामी यसरी हामी घर लिने पनि होइन, के कुनै राख्ने पनि होइन, 2-4 किलो सहयोग हुन्छ भने सर हामीहरूको त ज्यान त बचाउनु पऱ्यो, हिँडेर जान सकिन्न, के गर्ने भनेपछि उनले अगाडिको रात सकिसक्यो, अब पछाडिको रात कहिले आउँछ उति बेलै हुन्छ, कहिले आउँछ सर, अब 2-4 दिनको टाइम लाग्न सक्छ, अब 2-4 दिनसम्म के खाने। अब मैले कहीँ केही उपाय नपाएपछि एउटा पश्चिमकै सर साथी थिए, उनीसँग मिडियाको नम्बर कहीँ छ कि पत्ता लगाएर मलाई दिनु भने उनले नम्बर दियो, दुईवटा नम्बर।
हजुरलाई मैले आज 12 बजेबाट अहिलेसम्म त्यही नम्बरमा कल गरिरहेँ सर। अझ भुल्नुहुन्छ कि भनेर मैले 5-5 मिनटको तपाईँलाई फोन गर्दाखेरि तपाईँ पनि दौडधुपमा अहिले पानी पानीमा रोजी रोजी आउनुभयो।
तपाईँले लगभग 25-30 चोटि चाहिँ फोन गर्नुभयो होला आज दिनभरिमा लगभग।
हजुर 25-30 चोटि मैले फोन गरेँ लगातार 5-5 मिनटको तपाईँलाई फोन गरिसकेपछि अहिले 5-6 बजेतिर तपाईँले आउनुभयो। भिजी भिजेर हामीलाई यति दिइसकेपछि अब हामी केही 6-7 दिनको लागि अब ढुक्क हजुरलाई केही फोन पनि गर्दैनौँ। हामी आउनु ज्यान अब बाँच्ने हो 7 दिनको लागि भन्ने हो। 7 दिन पछाडि अझ केही विकल्प अर्को आयो भने सर अझ तपाईँलाई नै गर्ने हो। घर जाने गाडी पाइयो भने हामी घर पनि गइजाने हो। घरबाट भाडाको जुगाड गरेर यहाँबाट त पैसै छैन। अब घरबाट कहीँ वडो पडोसी पडोसी भाइ बहिनीलाई भनेर पनि हामी सकि नसकी घर जाने हो। अब भएन भने हजुरलाई नै दुःख दिएर हामी फोन गर्ने हो। वडासँग भन्ने र कति बेला वडाले दिने हो, वडाको भर पर्नु हामी सक्दैनौँ सर, तपाईँको भर पर्न सक्छौँ।
पक्कै पनि अब जुन सहयोग गर्नुभयो एउटा यस्तो गाह्रो समयमा होइन, यो लकडाउनको समयमा पनि विभिन्न ठाउँमा गएर उहाँले एउटा परिवार होइन, तपाईँहरू जस्तै हजारौँ परिवारलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। सयौँ परिवारलाई बिहानदेखि नै उहाँ अहिले त उहाँले यो एउटा ड्रेस नै लाउनु भएको छ, पर्सनल इक्विपमेन्ट नै लाएर चाहिँ अहिले सहयोग गर्दै हुनुहुन्छ। उहाँ जस्तै सहयोगी व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, समग्रमा सबैजनाले के भन्नुहुन्छ?
हामी त धेरै धेरै धन्यवाद भन्न।
हाम्रो भगवान खोज्दाखेरि भगवान खोज्न कहीँ जानु पर्दैन। भगवान चाहिँ मिले, भगवान भेटिए भनेर खोज्छौँ हामी, सोध्छौँ, अरू के सोध्ने हो सर? हाम्रो भगवान खोज्नलाई कहाँ जानुपर्छ कहाँ जानुपर्छ भन्ने, भगवान भनेको मर्ने बेला जसले चाहिँ उठाउँछ, जसले चाहिँ पानी हाल्छ उही नै भगवान हो, त्यही सोध्छौँ सर। अरू के भन्नु छ? अब मर्ने त हो, यस्तो सङ्कटकाल त माओवादीको युद्धमा पनि भएन, यस्तो भोकमरी त यो उति बेलाको भिडिन्तामा पनि भएन। अहिलेको यो सङ्कटमा तपाईँले बचाउनु भयो, भगवान खोज्न कहाँ जाने सर? तपाईँ नै हाम्रो लागि भगवान हो। जसले चाहिँ घाँस बाँस दिएर बसाल्छ उही नै भगवान हो।
हस्, तपाईँहरू अहिले चाहिँ अहिलेको अवस्थामा सुरक्षित रहनुहोला।
हामी
अहिलेको अवस्था छ सरसफाइमा चाहिँ अलिकता ध्यान दिनुहोला।
अलिक मिलेर अनि
टहरामा बसिरहनु भएको छ, यहाँको अवस्था चाहिँ सरसफाइहरू चाहिँ कस्तो पाउनुभयो दिदीले चाहिँ यहाँनिरको उहाँहरूको चाहिँ?
अब यहाँ त अब बाहिर भनेको अनुसार हामी अब अलिकति ग्याप राखेर सामाजिक दूरी कायम राखेर बस्नुपर्ने भन्ने अवस्था छ भन्दा यहाँ अब यस्तो टहरामा कतै हावा जाने आउने ठाउँ छैन, यत्र यत्र जान चाहिँ यही ठाउँमा सुत्नुपर्ने बस्नुपर्ने भनेपछि अब यो सामाजिक इकाइ पनि सबै थोक भनेको चाहिँ वास्तवमा हुने खानेलाई नै छ, नहुनेको लागि त सधैँ एकनासै हो। अब यो आएर कसले हेर्ने त, यो आएर कसले हेर्ने?
एकनास हो, एकनासै हो,
एक एउटा टहरा बनाएर राखिदिनु पऱ्यो नि त, यहाँ वडाको मान्छेले हेरिदिनु पऱ्यो नि त यी कुराहरू।
हो।
यस्तो ठाउँमा यहाँ बसेको छ भने थाहा भयो होला नि त, एउटा एउटा उसमा राखिदिनु त्यो छैन नि त। भनेपछि यो सबै सहनै पर्यो, गरिब दुखीले त यो सबै कुराहरू सहनै पर्छ। भनेपछि यहाँभित्रको यो माहौल त एकदम नराम्रो, यो अवस्थामा त एकदम छँदै छैन नि त, यो भएर बस्ने नै होइन। तर मलाई एकदम मन दुखिरहेको छ, अब के भन्नु।
अन्त्यमा छौँ, तपाईँले त अहिले ड्रेस पनि लगाएर हिँड्नु भएको रहेछ, यो ड्रेस चाहिँ कहाँबाट पाउनुभयो, यो कतिको सेफ्टी रहेछ, यो कस्तो छ अवस्था?
हजुर, अब यस्तो म धेरै बाहिर हिँडेको कारणले गर्दा मलाई सबै देश विदेशमा रिमा भनेर चिन्नुहुने जति पनिले यसरी बाहिर नहिँड, तिमीले यसरी बाहिर हिँडेर काम गर्दा आफूलाई जोखिमपूर्ण छ, यो बेला भनेको आफू रहे सहयोग गर्न सकिन्छ, यो बेला भनेको घरमा बस्ने बेला हो, आफू सेफ रह भनेर धेरैभन्दा धेरैले मेरो घर परिवारदेखि मेरो सबैजनाले चाहिँ यही कुराहरू भनेको कारणले गर्दाखेरि म घरभित्र एक्लो बसेर यस्ता धेरैभन्दा धेरै दुखी पीडितहरू, जनावरदेखि जीवजन्तुदेखि मान्छेहरू, यस्ता भएका मान्छेहरूलाई म सेवा नपुऱ्याइ बस्न नसक्ने मेरो आत्मा भएको कारणले गर्दाखेरि म सकेको सेफ आफू भएर चाहिँ म गर्छु, म हिँड्छु भनेर नै मैले यो लुगा चाहिँ हिजो मैले हाम्रो विनोद नेपाली भाइलाई भनेको थिएँ, बाबु मलाई एकजोर यस्तो पिपी लुगा चाहिँ ल्याइदेऊ है एक सेट भनेर भनेको थिएँ र भाइले आज मलाई ल्याएर दियो र म यो लाएर सबै कुराहरू म सेफ अपनाएर मैले सकेको दिन दुखीहरूको आँसु पुस्छु भनेर चाहिँ म अघि बढेको छु र त्यसको लागि नै मैले यो लगाएको हो। अब यसले राम्रै होला जस्तो लागेको छ।
हुन्छ दिदी, अब तपाईँ पनि सेफ रहनुहोला। तपाईँ एकजना रहनुभयो भने, तपाईँ एकजना स्वस्थ हुनुभयो भने धेरैजनालाई अझै तपाईँले सहयोग गर्दै आउनु भएको छ।
हजुर हजुर
धेरैजना अझै अहिलेको समयमा बच्नुहुनेछ, धेरैजनाले चाहिँ खाना पाउनुहुनेछ खाना नपाउने बेलामा, र यो एकदम उद्धारको काम गरिदिनु भएको छ, यो एउटा पुण्यको काम गरिदिनु भएको छ।
हजुर
यो मर्नलायक अवस्था हो, बचाउनु।
तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तपाईँ पनि सुरक्षित रहनुहोला। साथै सबैजना यहाँ हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ सुरक्षित रहनुहोला भन्न चाहन्छु।
सबै सुरक्षित रहनुहोला र जति जसले मलाई यसरी सहयोग मैले गरेका मेरा काम देखेर मेरा दिदीबहिनी दाजुभाइहरूले मलाई सहयोग गर्नुभएको छ। म एक्लैले गरेर म जताततै दिएर फैलाएर हिँड्न सक्ने म पनि करोडौँ अर्बौँपति म होइन। यो सबैको सहयोगी मनले आज रिमाले यस्तो काम गरिरहेको छ, ल है खाँचो भएको ठाउँमा हामीलाई नि भन है भनेको कारणले जस्तै आजै पनि हाम्रो कला पौडेल दिजूले पनि मलाई केही सहयोग गरेर दिनुभएको थियो। हाम्रो उता साइप्रसबाट आशा गुरुङ सिस्टरले पनि अस्तिदेखि मलाई केही रकमहरू ल यस्तै सहयोग उसकोहरूको लागि दिनदुखीहरूको लागि सहयोग गर है, तिमीले यत्रो गरिरहेको छौ भनेर तिमीलाई मात्रै गाह्रो हुन्छ भनेर उहाँले पनि केही रकम सहयोग गर्नु मैले झिक्न जान पाएको थिइनँ, आज गएर झिकेर लिएर आएर उहाँहरूकै उसबाट चाहिँ रकमबाट, सहयोग रकमबाट चाहिँ मैले यी सामानहरू यसरी दिन पाउँदाखेरि उहाँहरूलाई धेरै धेरै भित्रदेखि नै एकदम हार्दिक नमन र धन्यवाद भन्दै अब मैले यो गरेको काम भनेको उहाँहरूको साथ, सपोर्ट र मायाले गर्न पाएको छु। जति पनि सहयोगी मनहरूले रिमा भनेर चिन्नुहुने जसले मलाई यसरी सहयोग र साथ दिनुभएको छ, यो मैले सधैँ पाइराखौँ र यस्तो दिनदुखीहरू कहाँ पुगेर दौडेर मैले दिन सक्ने वातावरण भनेको उहाँहरूले बनाउनु भएको हो। उहाँहरूको लागि चाहिँ म एकदम मेरो भित्र आत्मादेखि नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र अझै पनि यस्ता सहयोगी मनहरू एकजुट भएर लागौँ भन्न चाहन्छु। हस्, नमस्ते।
सबै सहयोगी मनहरूलाई नमन गर्दै सबैलाई चाहिँ एकदम धन्यवाद दिँदै हामी पनि बिदा माग्छौँ। तपाईँहरू सबैजना सुरक्षित रहनुहोला। अहिलेको लकडाउनलाई चाहिँ सबैजनाले चाहिँ नियम पालना गरिदिनु होला। तपाईँहरू सबैजना पनि सुरक्षित रहनुहोला। हस्, सबैजनालाई धन्यवाद।
सर नमस्कार सर।